यो निरङ्कुश सरकार अब फेसबुक, टिकटक, ट्विटर जस्ता सामाजिक सञ्जाल चलाउनका लागि पनि तिमीसँग अनुमति माग्नुपर्ने? के लेखौँ के नलेखौँ भनेर पनि सोध्नुपर्ने हो कि? नेपाल सरकारको जय होस्, श्री 5 बडा महाराज धीराज, प्रधानमन्त्री मन्त्रीहरूको जय होस्, हामी तपाईहरूको भक्त हो भनेर मात्रै लेख्नुपर्ने हो? चुनावको बेला भोट माग्न जाँदाखेरि, जनताको दैलोमा जाँदाखेरि तिमीहरूले के के गर्छौँ भनेका थियौ, त्यो गर्यौ कि गरेनौ भनेर हेर्ने नियमनकारी संस्था कसले बनाउने? यो हेर्नुहोस्, सरकारले सामाजिक सञ्जाल नियमन गर्नका निम्ति अहिले चाहिँ मेनु सार्वजनिक गरेको छ, दर रेट, कारबाहीको दर रेट सहित छानी छानी रोजी रोजी होइन। फेसबुक, टिकटक, ट्विटर चलाउनका निम्ति हामीले तिमीलाई सोध्नुपर्ने? तिमीले गरेका भ्रष्टाचारको विरोध गर्न नहुने? आफूले आफ्नो असक्षमता ढाँट्नका निम्ति, आफ्नो असक्षमता लुकाउनका निम्ति सामाजिक सञ्जालमा अङ्कुश लगाउने, जेल हाल्छु भनेर धम्की दिने, जेल हालिदिन्छु, कारबाही गरिदिन्छु, कैद गरिदिन्छु, करोडौँ रुपियाँ जरिवाना तोकिदिन्छु, तिमीहरू हामीलाई सोध, हामीसँग अनुमति ल्याऊ, के लेख्ने के नलेख्ने हामीले निर्धारण गर्ने कुरा हो। तिमीलाई सोध्नुपर्छ। तिमीलाई हामीले प्रधानमन्त्री मानेको छैनौँ, तिमीलाई नेपाली जनताले सरकार मानेको छैन, तिमीलाई नेपाली जनताले मन्त्री मानेका छैन, सांसद मानेका छैनन्, नेता मानेका छैनन्। जबरजस्ती हाम्रो गुणगान गाऊ, हाम्रो भक्तिभाव गाऊ, नेपाल स्वर्ग बन्यो यति मात्रै लेख, त्योभन्दा बाहेक नलेख भन्ने, ट्रोल गर्नेलाई कारवाही गर्ने रे। ट्रोल भनेको के हो? त्यति ज्ञान छैन तिमीहरूलाई? हँ? तिमीहरू किन पत्रिकामा चाहिँ कार्टुन प्रकाशन गर्न लगाउँछौ? किन गाई जात्रा हुन्छ होइन? किन विभिन्न कमेडी सोहरू बनेका हुन्छन्? यति पनि नबुझ्ने तिमीहरूले हामी सरकार चलाउँछौँ, हामी मन्त्री हौँ, हामी सांसद हौँ, होइन, हामी सोसियल मिडिया नियमनकारी संयन्त्र बनाउँछौँ, के भनेको यो? के मेनु निकालेको तिमीहरूले? हामी तिमीहरूलाई सोध्दैनौँ। नेपालको सार्वभौम सत्ताको पक्षमा बोल्न, नेपाली जनताको पक्षमा बोल्न, नेपालको भौगोलिक अखण्डताको पक्षमा बोल्न, भ्रष्टाचारको विरोध गर्न, व्यभिचारको विरोध गर्न, कुरीतिको विरोध गर्न, अन्यायको विरोध गर्न, अत्याचारको विरोध गर्नबाट तिमीहरूले रोक्न सक्दैनौ। तिमीहरू निरङ्कुशताको बाटोमा नहिँड। हो, सामाजिक सञ्जाललाई नियमन गर्न आवश्यक होला, तर कुन हदसम्म, कतिसम्म, के के गर्ने के के नगर्ने, सामाजिक सञ्जाल प्रयोग गर्न दर्ता गर्नुपर्ने के भनेको त्यो? दर्ता नगरेर सामाजिक सञ्जाल प्रयोग गर्न नपाइने, ट्रोल गर्यो भने कारवाही गर्ने, कमन सेन्स छैन, वर्ल्डको राजनीतिक हिस्ट्री छैन, संसारमा व्यङ्ग्य कार्टुनको सुरुवात कहिलेदेखि भएको त्यतिसम्म जानकारी छैन भने तिमीहरू के सत्ता चलाउँछौ? तिमीहरूलाई किन सोध्ने हामीले? तिमीहरूलाई जय जयकार मात्रै गर्नुपर्ने, तिमीहरूको गुणगान मात्रै गाउनुपर्ने, तिमीहरूको भक्तिभाव मात्रै गर्नुपर्ने, तिमीहरूले भ्रष्टाचार गर्यौ, अनियमितता गर्यौ, व्यभिचार गर्यौ, जनताको काम गरेनौ भन्न नपाउने? चुनावको बेला जनताको बीचमा गएर दुई हात जोडेर हामी फलानु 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 काम गर्नेछौँ भनेको होइन। आज त्यो काम नगरेको निगरानी कसले गर्ने? यो प्रश्नको उत्तर तिमीहरूले जनतालाई दिन आवश्यक छ। तिमीहरूका गुह्य नीतिहरूलाई चाहिँ नेपाली जनताले बुटले कुल्चेर हिँड्नेछन्, त्यो कुराको तिमीहरू ख्याल गर।